हो राजनजी नमस्ते।
नमस्कार नमस्कार। ल आज उत्तर गयामा है, उत्तर वाहिनीमा हाम्रो साक्षात्कार हुन गइरहेको छ।
हजुर हजुर, भूतलाई गुरु मान्नु भन्छु के, तपाईँको हैसियत छ होइन, तपाईँ बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भने भूतलाई गुरु मान्नु नि यार।
भन्नुभएको थियो।
भूतलाई नै गुरु मानिदिनु भयो होइन। यहाँ छेउमै शमशान पनि छ, यहाँ आउनुहोस्, यहाँको भूतलाई चाहिँ एउटा भूतलाई आह्वान गर्नुहोस्, मलाई चाहिँ गुरुको रूपमा मैले हजुरलाई माने, मलाई चाहिँ भेटाइदिनुहोस्, को को भेटाउनुपर्छ भनेर चाहिँ भन्नुहोस्।
सही सही, अगाडि नै बसेर हामी कुरा गरिरहेको छौँ। त्यहाँबाट कार्य हुन्छ हुन्छ है।
किन हुँदैन, मजासँग हुन्छ। त्यो पनि त अशरीरी नै हो नि त तपाईँले भने जस्तै होइन, फिजिकल एपियरेन्स पनि हुन्छ उनीहरूको।
तर अब अधोगतिमा लागेका व्यक्तिहरूबाट कसरी आफ्नो उच्च गतिको
ए प्रभु, तपाईँले मानिसक्दाखेरि त उनीहरूलाई नै के चिन्ता हुन्छ भने यसलाई मुक्ति कसरी गराउनु, म त भइन।
ए हजुरको पनि साधना भनौँ, यो कर्म भनौँ, अहिले जुन रूपमा गरिरहेको कार्य, यो किसिमको जुन ऊर्जा आइरहेको छ नि, भनेपछि यो को मार्फत भइरहेको छ?
त्यही त, एकदम ब्युटिफुल क्वेसन। तपाईँको मुक्ति न यो क्यामेरा खिच्दा खिच्दै हुन्छ कि? मैले एकदम इम्पोर्टेन्ट कुरा गर्दैछु है।
सही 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 हो।
ध्यानै बसेर मात्र मुक्त हुन्छ भन्ने छैन के।
छैन,
रियलाइजेसन जतिखेर पनि जहाँ पनि, अहिले तपाईँहरू म गफ गर्दा गर्दै नै एउटा आत्मा मुक्त हुन सक्छ। यहाँ
कस्तो दिव्य। धुँदाखेरि उसलाई विक्षिप्त बनाएर उसलाई एकदमै डर देखाएर गर्ने हो कि उसलाई प्रेमपूर्वक उसलाई धुने हो त?
प्रेम नै गर्नुपर्छ भने के ग्यारेन्टी छ?
किनभने त्यसमा आकृष्ट गराउनु हो, यो कर्मको कुरा पनि आउँछ फेरि यसमा जोड्दै जाँदा त।
मिलारेपा जो हुनुहुन्थ्यो नि, कति वर्ष चाहिँ मार्फाले चाहिँ पीडा दिनुभयो,
हो त्यो त हामी मिलारेपा जस्तो लेभलको साधक छौँ त अहिले।
त्यसलाई भेट भयो, तर मौनमा भयो। गुरु चेला भन्ने त पछि न बन्यो सम्बन्ध, त्यतिखेर त गुरु चेला सम्बन्ध थिएन नि त,
समर्पणको भाव आएको थिएन, थिएन।
थिएन नि त। म त ध्यान गर्न गएको, उहाँ ध्यान सिकाइरहनु भएको थियो।
कस्तो राम्रो।
नदी बहिरहेको थियो, घोडा पानी पिउन आएको थियो।
होइन, यो कुरा मैले तपाईँलाई किन खोतलेको भन्दा नि, धेरै अहिले युवाहरूलाई नि गुरु चिन्न गाह्रो, अनि गुरुसँग पहिलो जम्का भेटमा के पाइने रहेछ।
होइन, आज गुरुको विषयमा मजाको इन्ट्रेस्टिङ गफ हुन्छ, किन भन्दा यो अलिकति कन्फ्युजनको पार्ट पनि छ के, त्यो पार्ट म क्लियर, मैले बुझाएको कुरा चाहिँ म क्लियर गर्छु।
हो हो हो, सही, हस् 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 हस्।
गुरुले जहिले पनि चेलाको थ्रुबाट काम गर्नुहुन्छ,
गुरुले
चेलाको थ्रुहरूबाट काम गर्नुहुन्छ।
भनेपछि चेलाको अस्तित्व रहेन। किसिमको अब यो रियलाइजेसन चाहिँ कसरी भइरहेछ, मधु गुरुले चाहिँ हजुर मार्फत काम गरिरहनु भएको छ भनेर।
हो, एक्ज्याक्टली, कस्तो राम्रो ब्युटिफुल क्वेसन है। गुरुको वृत्ति छैन, किन उहाँलाई चिनिनु पनि छैन, उहाँलाई नाम पनि चाहिएको छैन, उहाँलाई दाम पनि चाहिएको छैन, उहाँलाई त्यो जानु नै छैन कि।
अनि गुरुलाई चाहिँ कसरी थाहा हुन्छ? किनभने तपाईँभित्र त वासना छ, तपाईँलाई त नाम पनि चाहिएको छ होला, दाम पनि चाहिएको छ होला, तर त्यो गुरु मार्फतै काम भइरहेछ भने चाहिँ कसरी ढुकाउनुहुन्छ?
एउटा गुरुको एउटा भन्दा चेला हुँदैन, सुन्नुभएको छ? यो एउटै चेला हुन्छ।
एउटा गुरुको
यो भन्न नपर्ने नहुने कति कुरा मैले भनिदिएको छु, सिक्रेटहरू एकदम गुह्य चिजहरू बताइदिएको छु होइन। गाली चाहिँ खाइन्छ होला होइन, दर्शकहरूले पनि गाली गर्नुभयो भने माफ पाउँ त्यसमा।
भनेपछि चेला र फलोवरमा फरक भयो, फलो जसले पनि गर्न पाए।
एकदम फलोवरमा एउटा गुरुले एउटै चेलो तयार पार्छ कि, र जति गुरुका चिजहरू छ नि त्यसैमा खनाइदिने।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। आज श्रावण महिनाको 2 गते शुक्रबार 2082 साल, यो हुन त तिथिले श्रावण पक्ष सुरु भइसक्यो, कृष्ण पक्ष, यो भगवान शिवजीको महिना। आज हामी यो उत्तर वाहिनी क्षेत्र गोकर्णबाट लगभग 1-1.5 किलोमिटर अगाडि पर्छ यो उत्तर वाहिनी क्षेत्र, यो पितृधाम हो। हामीले भारतमा गएर गयामा गएर जुन श्राद्ध गर्छौँ त्यहाँ पनि सोध्ने गरिन्छ भन्ने मैले सुनेको, मेरो पिताजीहरूले भन्नुहुन्थ्यो उत्तर गयामा श्राद्ध गरेको छ कि छैन, उत्तर वाहिनीमा, उत्तर गयामा, त्यस्तो ठाउँमा बसेर, किनभने पितृलाई खुसी पार्नुपर्छ भनिन्छ। कुनै पनि हामीले कर्महरू गर्दाखेरि हामी वैदिक सनातन धर्मावलम्बीहरूले पितृलाई खुसी पारेर मात्रै भगवानको देवतालाई खुसी हुनुहुन्छ भन्ने पनि चर्चा गरिन्छ र यो साक्षात अनुभूति पनि हो। र यसै स्थलमा बसेर आज हामी सत्सङ्ग गर्न गइरहेका छौँ। हुन त आज म जोसँग साक्षात्कार गर्न गइरहेको छु, करिब एक वर्ष पनि भएको छैन होला उहाँसँग मैले सत्सङ्ग गरेको। हामीले सुरुमा उहाँको यो केन्द्र रहेको त्यो ज्योतिष केन्द्र पाशुपत क्षेत्रमा त्यहाँ बसेर सत्सङ्ग गऱ्यौँ र त्यसपछि हामीले निम करोली बाबाको बारेमा पनि सत्सङ्ग गऱ्यौँ र आज हामी फेरि उहाँसँग यो तेस्रो चोटि साक्षात्कार हो। हुन त उहाँले विभिन्न पक्षका अहिले जुन ट्रेन्डिङ भाइरलको रूपमा उहाँका विभिन्न भिडियोहरू देखिन्छन्, तर पनि दिव्यपुरीले उहाँसँग पहिला जसरी साक्षात्कार गरेको थियो, जुन क्यामेराले गरेको थियो, जुन व्यक्तिले गरेको थियो, आज पनि त्यही छ। किनभने त्यही किसिमको आनन्द नै प्रवाहित गर्नको लागि हामी हिँडिरहेका छौँ। मसँग हुनुहुन्छ श्रद्धेय श्री सुदीप रिमालज्यू, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते राजन सर।
अहिले त भ्याइ नै हुनुहुन्छ त है, जताततै एक किसिमको भिडियोहरू देखिन्छ, तपाईँको पनि यात्राहरू देखिरहेको छु।
हजुर हजुर
हुन त यसलाई मैले सहज लिएको छु, यसलाई मैले उठाएको पनि होइन, सहज नै एउटा एक किसिमको मान्छेको एउटा आफ्नो हुन्छ होइन, एउटा जीवनको लीलाहरू।
हजुर।
हजुरलाई आफूले चाहिँ कसरी बुझ्नुभएको छ यो व्यक्तिगत जीवनमा, पहिलाको सुदीप रिमाल र अहिलेको सुदीप रिमाल?
अहिलेको अवस्थालाई अब यो जति भाइरल भए पनि, जति चर्चामा आए पनि होइन, हामीले चाहिँ एज अ आध्यात्मिक व्यक्तित्व भइसकेपछि यसलाई चाहिँ एउटा भगवान्को लीला सम्झिनुपर्छ। यो हामीले गरेको होइन, गर्ने गराउने परमात्मा छ, हामी एउटा माध्यम मात्र हौँ। हामीलाई उसले के कार्य दिन्छ त्यो कार्य हामी लायकको छौँ भने पात्र सम्झेर एउटा पात्रता हेरेर दिने कार्य हो र हामीले चाहिँ यो एउटा ईश्वरको कार्य भनेर मात्रै सम्झिनुपर्छ। यसमा कुनै अहङ्कार राख्नुपर्ने ठाउँ केही पनि छैन होइन। उनैको सृष्टि हो, उनैका सन्तान हौँ हामी होइन। के लीला गराउँछौँ हामी चाहिँ साक्षी हुने, लीला हेर्ने, हामीलाई दिएको कार्यहरू गर्ने। मैले बुझेको चाहिँ त्यति हो।
त्यो सुरुको चोटि हजुरसँग सत्सङ्ग गर्दाखेरिको, हुन त पहिला पनि हजुरको भिडियोहरू रहेछ, मैले देखेँ पहिला हजुरको जुन पेजमा विभिन्न भिडियोहरू देखेँ, अहिले खोतल्दै जाँदाखेरि देखिन्छ नि त एउटा मान्छेको होइन।
हजुर
तर त्यो पछिको अन्तरालमा जुन रूपमा अब जस्तो हाम्रो श्रद्धेय दाजु हुनुहुन्छ एउटा साधक, अब उहाँ पनि एक किसिमको उच्च स्तरको महेश राणाज्यू, उहाँले श्रीमष्टमा हजुरले लिनुभएको छ होइन, उहाँले लिनुभएको एक किसिमको, अनि लगायत विभिन्न अन्त पनि तपाईँले दिनुभएको छ होइन।
हजुर महेश दाई, हजुर महेश दाई, हजुर
त्यसमा चाहिँ हजुरले विभिन्न कुराहरू यो जुन मेटाफिजिकल एक्सपिरियन्सहरू, त्यसमा चाहिँ ज्ञानका अनुभूतिका कुराहरू गर्नुभएको। हुन त मैले क्षमा चाहन्छु, मैले सबै भिडियो हेरिसकेको छैन तपाईँको होइन।
हजुर हजुर।
भनेपछि यो चिज चाहिँ कहाँबाट आइरहेको छ?
अहिले यो आध्यात्मिक चिज कि तन्त्रको चिज भन्दै हुनुहुन्छ कि?
सबै हजुरको जुन रूपमा आइरहेको छ नि अनुभूतिका कुराहरू, यो को बोलिरहेको छ? सुदीप रिमाल नै बोलिरहनु भयो कि हजुरलाई माध्यम बनाएर कोही बोलिरहेको छ, कसले कसैले कार्य गरिरहेको छ, के हो?
मैले अघि नै राजनजीलाई भनिसकेँ, जस्तै यो परमात्माको लीला हो होइन। अब राजन सरले हाम्रो महेश दाईको नाम पनि लिनुभयो।
हजुर हजुर।
दाई मेरो लागि असाध्यै प्रिय पात्र महेश दाई, नमस्कार हजुरलाई पनि। अब म जहाँ भए पनि जस्तो ठाउँ भए पनि महेश दाईलाई जहिले मिस गरिरहेको हुन्छु र उहाँलाई मेरो उहाँप्रति अत्यन्त श्रद्धा छ होइन। तन्त्रको लागि उहाँ जतिको एक्सपर्ट मान्छे मैले देखेको छैन। तन्त्रको विषयमा गफ गर्नलाई, प्रोग्रामहरू गर्नलाई र तन्त्रको विषयमा यति उहाँ चाहिँ एउटा के भन्छ सङ्ग्रहालय नै हो कि, यति कुरा छ होइन। त्यसै गरी म तपाईँलाई त अध्यात्मको लागि तपाईँलाई क्रेडिट दिन्छु। म जहिले भन्छु राजनजीले तपाईँसँग त्यो एउटा एक्सट्र्याक्ट गर्ने क्वालिटी छ, त्यो एउटा डेप्थ नलेज छ अध्यात्मको, साधु सन्तप्रतिको माया, प्रेम, श्रद्धा होइन, खोज।
होइन
हजुर त मैले हजुरलाई कहाँ देखाएको थिएँ एकचोटि साउथ इन्डियामा रमण महर्षिको आश्रममा भनेपछि त्यो प्यास नभएको मान्छेलाई त्यहाँसम्म तान्दै तान्दैन होइन।
रमण महर्षिको
त्यो मैले हजुरलाई हेरिरहेको हुन्छु, माइन्युटली अब्जर्भ गरिरहेको हुन्छु। भनेपछि हो त्यो जे चिज हजुरलाई दिएको छ नि क्वालिटी, आध्यात्मिक क्वालिटी, एउटा त तपाईँको आफ्नो खोज पनि भयो त्यसमा। सेकेन्ड कुरा चाहिँ के भन्छ रुचिको विषय पनि भयो र प्यासनको विषय पनि भयो क्या। त्यही भएर तपाईँसँग आध्यात्मिक प्रोग्राम गर्दाखेरि म नाइ भन्नै सक्दिनँ क्या।
होइन, यसमा मैले अलिकति भित्र हजुरको, किनभने त्यति बेला पनि मैले हुन त अहिले पनि खोतल्न सक्ने त क्षमता छैन, किनभने कसले कार्य गराइरहेको छ, किनभने हामी गुरुसत्ताको कुरा गर्छौँ, अब यो शरीर होइन, शरीर होइनको रूपमा किनभने त्यो देखि पनि रहेको छ, यो शरीरबाट काम भइरहेको छैन, कुनै तत्त्वबाट काम भइरहेको छ भनेपछि यो आध्यात्मिक हजुरको पनि साधना भनौँ, यो कर्म भनौँ, अहिले जुन रूपमा गरिरहेको कार्य, यो किसिमको जुन ऊर्जा आइरहेको छ नि, भनेपछि यो को मार्फत भइरहेको छ?
त्यही त, एकदम ब्युटिफुल क्वेसन। जस्तै हामी आध्यात्मिक फिल्डमा जब लाग्छौँ, आध्यात्मिक फिल्डमा लागिसके पछाडि चाहिँ अध्यात्ममा गुरुको जहिले पनि आवश्यक हुन्छ। यो हजुरलाई पनि थाहा छ, यसलाई यसमा धेरै एक्सप्लेन गरिरहनु पर्दैन। जस्तै अहिलेका नयाँ पुस्ताका भाइ बहिनीहरूलाई हजुरले जुन देख्नुहुन्छ नि, अध्यात्ममा, तन्त्रमा, ज्योतिषमा र यो अकल्ट साइन्स जुन छ नि, एउटा यो रहस्यमय चिज छ नि, यो देखिने संसारभन्दा बाहिर नदेखिने संसार जुन छ नि, त्यसको खोजमा अहिलेको युवा पुस्ता, नयाँ पुस्ता असाध्यै क्रेजी भएर लागेको छ के। उनीहरूलाई त्यो के चिजले एट्र्याक्ट गरिरहेछ है। नयाँ पुस्ताहरू मसँग त धेरै ठोकिनुहुन्छ, चिना हेर्ने बहानाले आउनुहुन्छ, कति कति भेट्ने बहानाले आउनुहुन्छ होइन।
हजुर,
गर्दाखेरि चाहिँ उहाँहरूको प्यास हेर्छु के, हामी त्यो एजमा हाम्रो त्यति प्यास थिएन होला होइन।
थिएन, सही हो।
त्यो हुँदाखेरि चाहिँ जस्तै अब यो चिजहरू चाहिँ कसरी कार्य भइरहेछ त भन्दाखेरि त जब तपाईँ तयार हुनुहुन्छ त्यसपछि तपाईँका गुरु, तपाईँले मानेको परमात्मा चाहिँ तपाईँलाई कृपा गर्नलाई तयार हुनुहुन्छ क्या। हामीले चाहिँ भन्ठान्छौँ यो सबै कार्य हामीले गरिरहेछौँ, मैले गरिरहेछौँ, म चिनी, म भन्छु हामीले होइन, मेरो कुरा चाहिँ एकदम अरूले मन पराइदिए अथवा चाहिँ मसँग यति नलेज छ, तन्त्रकै नलेज छ अथवा आध्यात्मिक ज्ञान छ अथवा ज्योतिषकै ज्ञान होला अथवा what ever कुनै पनि सब्जेक्टमा।
म भन्छौ नि।
तर रियालिटी चाहिँ के हो त भन्दाखेरि हामीलाई कुनै न कुनै सत्ताले चाहिँ काम गरिरहेको हुन्छ हामीमाथि के। जस्तै तपाईँ अहिले क्यामेरा बोकेर हिँडिरहनु भएको छ, इन्टरभ्यू लिइरहनु भएको छ, यत्रो भनिसकेपछि तपाईँलाई पनि त कुनै न कुनै एउटा सत्ताले निर्देश त गरिरहेछ नि त होइन।
सही हो।
तपाईँको मुक्ति न यो क्यामेरा खिच्दा खिच्दै हुन्छ कि? मैले एकदम इम्पोर्टेन्ट कुरा गर्दैछु है।
सही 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 हो।
ध्यानै बसेर मात्र मुक्त हुन्छ भन्ने छैन के।
हुँदैन छैन।
रियलाइजेसन जतिखेर पनि जहाँ पनि, अहिले तपाईँहरू म गफ गर्दा गर्दै नै एउटा आत्मा मुक्त हुन सक्छ यहाँ होइन।
कस्तो दिव्य।
किन भन्दा त यो त भावको कुरा हो नि त, यो त एउटा स्थितिमा पुग्ने कुरा न हो। भनिसकेपछि त मैले हजुरलाई भन्छु नि त, जस्तै हाम्रो पहिलो दुईवटा एपिसोड हामीले जुन गऱ्यौँ, गर्दाखेरि दुईवटा एपिसोड दर्शकहरूले असाध्यै रुचाइदिनु भयो, त्यसको लागि दर्शकहरूलाई धन्यवाद। र जुन हिसाबले चाहिँ हामीले कार्यक्रमलाई एउटा फ्लोमा लग्यौँ होइन, यहाँ चाहिँ हजुरको प्रोग्राम सुट भइसकेपछि जब मलाई दर्शकहरूले रेस्पोन्स गर्नुभयो, हजुरका फ्यानहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, विभिन्न वर्ल्डका विभिन्न सहरहरूमा चाहिँ हुनुहुँदो रहेछ, उहाँहरूको प्रोग्राम, हजुरको प्रोग्राम हेर्नुहुँदो रहेछ उहाँहरूले। अनि त्यस भइसकेपछि चाहिँ हामीले एउटा चाहिँ अध्यात्मको एउटा रियल चिज, रियलिस्टिक चिज चाहिँ एउटा दिनुपर्छ भन्नेमा चाहिँ मैले तपाईँकै प्रोग्रामबाट पनि आफूले जानेको कुरा सेयर गर्नुपर्छ भन्नेमा चाहिँ थिएँ।
म अब क्वेसनमै यो जुन जिज्ञासामै जान्छु, किनभने टु the point भनौँ न, अब यो हामी कसैको तारिफ भन्दा पनि अब मेन जुन कुरामा चाहिँ जुन गुरुसत्ताको कुरा गर्नु पनि होइन, भनेपछि हजुरको जीवनमा कोही लिभिङ मास्टर वा कुन शरीर छोडेका कुनै मास्टरहरू, कुनै पनि जुन चेतनाको कुरा गरिन्छ भनेपछि कसरी प्रभाव परेर कसरी हजुरको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ अघि बढिरहेको छ, यो अनुभूतिकै कुरा सुनाउनु।
हजुर हजुर, ठिक छ, हजुर, एकदम एकदम राम्रो क्वेसन। जस्तै लिभिङ मास्टरमा जस्तै मेरो लाइफमा नै फर्स्ट आउनुभएको जस्तै अशरीरी गुरु भन्नुहुन्छ नि निम करोली बाबा, उहाँसँग जोडिएको म फर्स्टमा होइन।
निम करोली बाबा। हजुर हजुर।
त्यस पछाडि धेरै गुरुहरूसँग चाहिँ मेरो साक्षात्कार भयो विभिन्न बहानामा।
अब जस्तो निम करोली बाबासँग जोडियो भन्नुभयो नि, भनेपछि त्यो अशरीरी गुरुसँग हामीले जोड्दाखेरिको त्यो हामीले अनुभूति कस्तो हुँदो रहेछ?
हजुर हजुर,
किनभने जोडिने त हामी सबैसँग जोडिया छौँ भनेको छ, परमात्मा पनि सबैतिर हुने भनेको छ, तर उहाँसँगै जोडिनेको केही एउटा इन्ट्युसन आउँदो रहेछ, अन्तर्ज्ञान?
तपाईँले फिल गर्नुहुन्छ। जस्तै अब निम करोली बाबाको विषयमा मलाई कसैले चाहिँ उहाँको बारेमा जानकारी दिएको थियो भनेपछि उहाँसँग म कैँची धाममा गएर जोडिएँ होइन। तर कैँची धाममा गएर जब जोडेँ र केही समय उहाँको त्यो ऊर्जालाई लिइसके पछाडि मैले के अनुभूति गरेँ भन्दा फिजिकल मास्टर एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। शरीरको गुरु जरुरी हुन्छ। सूक्ष्म सत्ताका गुरुले तपाईँलाई गाइड गरिदिने हो एक लेभलमा, एउटा अवस्थामा गाइड गरिदिने हो। तर तपाईँको अहङ्कार धुनलाई, तपाईँका चाहिँ रागहरू, तपाईँका इच्छाहरूलाई चाहिँ धुनलाई त चाहियो नि त गुरु।
सही।
स्पेसली अझ तपाईँको अहङ्कारलाई धुने के गुरुको काम भनेको चाहिँ तपाईँको अहङ्कार कहाँनिर छ?
सही हो।
रूपमा छ, धनमा छ, ज्ञानमा छ, जहाँ छ त्यहीँ हिर्काउने हो।
अच्छा, सही हो, सही हो।
तपाईँलाई यसरी हान्छ कि तपाईँलाई बेन्ड त्यो थेग्न सक्यो भने बन्यो मूर्ति, थेग्न सकेन भने कडक्कै भाँचिन्छ।
अशरीरी गुरुले पनि त हान्छन्।
अशरीर गुरुले पनि हान्छ, तर अशरीर गुरुको अझ फिजिकल प्रेजेन्स कम हुन्छ नि त। फिजिकल्ली जसरी चाहिँ तपाईँलाई चाहिँ झापड हान्नै सक्छ नि गुरुले, अशरीरी गुरुले चाहिँ तपाईँलाई गाइड गर्छन्, त्यो अभियस हो होइन। तर जुन हुन्छ नि फिजिकल मास्टर इम्पोर्टेन्ट छ क्या।
अशरीरकै काम गरिरहेको हुन्छ हो नि, होइन र? फिजिकल
अशरीरी गुरु त जस्तै हजुरले हामीले परमात्मा भन्यो भने परमात्मा देख्नु भएको छ, हजुरले देख्नु भएको छ, कृष्ण भन्छौँ नि देख्नु भएको छ, राम देख्नु भएको छ, महादेव भन्छौँ नि यहाँ महादेव महादेव भन्छ, त्यो त देखिया छ।
भन्यो हो, छैन छैन, छैन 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 छैन। तर सन्तहरू त देखिया छ।
कोही जस यी जो भगवान् हामीले जुन भन्छौँ नि सृष्टिमा जसले चलाइरहनु भएको छ यो सृष्टिलाई, कसैलाई देखाएको छौँ हामीले? छैनौँ।
छैन छैन छैन, मजाले
साधु सन्तलाई हामी भेट्छौँ, यसरी दोहोरो कन्भर्सेसन गर्न सक्छौँ।
सक्छौँ सक्छौँ।
भनेपछि ज्ञान भनेको कुनै न कुनै सोर्सबाट जतातताबाट नै आउन सक्छ, तर जो अगाडि छ, सामुन्ने छ, जो फिजिकल प्रेजेन्समा छ, उसलाई चाहिँ गुरु मान्नुपर्छ क्या। उसको ग्रेस चाहिँ इम्पोर्टेन्ट छ क्या।
ए
तपाईँलाई अशरीरी आत्माहरूले त ती गुरुहरूबाटमा जाने प्रेरणा चाहिँ उनीहरूले दिने हो, अशरीरी आत्माहरूले।
ए प्रेरणा दिएर उनीहरूका पुर्याउने है
तपाईँलाई physical master is most important चाहिन्छ। जति पनि होइन गुरु चाहिँदैन, मेरो भित्रको गुरुसँग साक्षात्कार भइसक्यो भनेर जति पनि गफ दिन्छन् नि होइन, त्यो कुरा चाहिँ म मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि जबसम्म तपाईँको फिजिकल मास्टर प्रेजेन्स हुँदैन, जसलाई मान्नुहोस् के, म त यस्तो इन्ट्रेस्टिङ तरिकाले गफ गरिदिन्छु कि म त भूतलाई गुरु मान्नु भन्छु कि, तपाईँको हैसियत छ होइन, तपाईँ बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भने भूतलाई गुरु मान्नु नि यार।
भन्नुभएको थियो।
भूतलाई नै गुरु मानिदिनु भयो होइन, यहाँ छेउमै शमशान पनि छ, यहाँ आउनुहोस्, यहाँको भूतलाई चाहिँ एउटा भूतलाई आह्वान गर्नुहोस्, मलाई चाहिँ गुरुको रूपमा मैले हजुरलाई माने, मलाई चाहिँ भेटाइदिनुहोस्, को को भेटाउनुपर्छ भनेर चाहिँ भन्नुहोस्।
सही सही, अगाडि नै बसेर हामी कुरा गरिरहेको छौँ। त्यहाँबाट कार्य हुन्छ हुन्छ है।
किन हुँदैन, मजासँग हुन्छ। त्यो पनि त अशरीरी नै हो नि त तपाईँले भने जस्तै होइन, फिजिकल एपियरेन्स पनि हुन्छ उनीहरूको।
तर अब अधोगतिमा लागेका व्यक्तिहरूबाट कसरी आफ्नो उच्च गतिको
ए प्रभु, तपाईँले मानिसक्दाखेरि त उनीहरूलाई नै के चिन्ता हुन्छ भने यसलाई मुक्ति कसरी गराउने, म त भइन, यसले गुरुको रूपमा स्वीकार्यो मलाई, मान्नु न, यहाँ छैनन् भूत खेलाउनेहरू,
ए ए गुरु चाहिँ मान्नु पर्यो, मान्नु ए माने, सही सही छन्, सही सही
पूर्ण रूपमा गुरु मानेर हेर न। तुलसीदासलाई चाहिँ कसले चिनाएको? हनुमानजी यहीँ साक्षात हुनुहुन्छ, पञ्चमुखी हनुमान।
सही।
तुलसीदासलाई हनुमानजी चिनाउनेको भूत होइन, प्रेत होइन, प्रेत आत्मा होइन।
अब होइन, यो कुरा त जति तन्का तन्किन्छ तपाईँको यो कुराहरू, तर यसमा हजुरको व्यक्तिगत अनुभूति, किनभने हामी जसरी निम करोली बाबाबाट गएको थियौँ नि, त्यसपछि मैले गुरु भेट्टाएँ भन्नुभयो नि, त्यसलाई जोडिदिनुहोस् न,
बाबाबाट गएको थियौँ। त्यसै धेरैजना फिजिकल मास्टरहरू जोडिनु भयो मेरो लाइफमा। म मेरो एक लेभलमा गएपछि मेरो अहङ्कारमा चाहिँ प्रहार गर्ने काम गुरुहरूबाट स्टार्ट भयो। जसले भेट्छ झापड दिइहाल्ने मलाई।
कसरी प्रहार हुँदो रहेछ गुरुहरू?
प्रहार भने मन त फुल अहङ्कारमा थियो नि त कुनै समयमा त, म पनि केही जानेको छु, म पनि चाहिँ केही थाहा भएको छु अथवा अध्ययन गरेको छु भन्ने जुन अहङ्कार थियो नि, गुरुले, प्रत्येक गुरुले डाइरेक्टली इन्डाइरेक्टली झापड हान्थ्यो कि, डाइरेक्टली इन्डाइरेक्टली गरिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ मेरो पात्रता तयार गरिदिनु भयो।
ए ए
जतिवटा गुरुसँग भेट्दै गएँ, तपाईँलाई चाहिँ फिजिकल्ली सिकाएर हुन्छ कि अथवा चाहिँ ज्ञानको स्वरूपमा दिएर हुन्छ कि होइन, गुरुको काम तपाईँलाई धुने हो कि। गुरु किन चाहिन्छ त फिजिकल लेभलमा होइन, तपाईँलाई धुनु परेन, तपाईँलाई आध्यात्मिक हिसाबले तयार पार्नु परेन,
त्यो गुरुले धुँदाखेरि उसलाई विक्षिप्त बनाएर उसलाई एकदमै डर देखाएर गर्ने हो कि उसलाई प्रेमपूर्वक उसलाई धुने हो त?
प्रेम नै गर्नुपर्छ भने के ग्यारेन्टी छ?
किनभने त्यसमा आकृष्ट गराउनु हो, यो कर्मको कुरा पनि आउँछ फेरि यसमा जोड्दै जाँदा त।
मिलारेपा जो हुनुहुन्थ्यो नि, कति वर्ष चाहिँ मार्फाले चाहिँ पीडा दिनुभयो।
हो त्यो त हामी मिलारेपा जस्तो लेभलको साधक छौँ त अहिले
मिलारेपा लेभलको साधक भने होइन, त्यो लेभलको योगीलाई शुद्ध त त्यति पीडा दिन्छन् भने हामी त केही पनि होइन नि त।
भने।
तपाईँ हाम्रो उनीहरूको अगाडि त केही औकात छैन
सही हो।
होइन। ती लेभलका योगी जो त्यही लाइफमा इन्लाइटेन हुने योगी थिए भनेपछि उनको त कति कति प्रारब्ध कति स्ट्रङ थियो होला, संस्कार कति स्ट्रङ थियो होला।
थिएन होला त। त्यो लेभलका योगीलाई त गुरुले चाहिँ त्यो लेभलको पीडा दिन्छ। 9-9 वर्ष 10-10 वर्ष चाहिँ खेतमा जोत्न लगाएर होइन, टाइममा खाना नदिकन भएको जति काम लगाइदिएर होइन, कतिखेर भागौँ भन्ने जस्तो बनाइन्छ नि त।
सही हो।
त्यो त गुरुको त गुरुले त टाइम एन्ड अगेन परीक्षामै हालिरहेको हुन्छ नि त चेलालाई त, कतिको तयार भयो यो, यसलाई यसको अब कति चाहिँ कुन लेभलमा चाहिँ यसको विस्फोट भएको छ, सबै कुरा गुरुको काम त त्यो हो नि त।
हजुरको जुन लिभिङ मास्टरको बारेमा बताइदिन मिल्छ, कसरी हजुर उहाँसँग जोडिनु भयो, कसरी उहाँले चाहिँ हजुरलाई कृपा गरिरहनु भएको छ
हजुर, यो पनि इन्ट्रेस्टिङ छ। मैले भने त मसँग म पछिल्लो चरण जब आध्यात्मिक चिजहरूलाई केही हदसम्म बुझ्ने मौका पाएँ र अध्यात्मको चिजहरू चाहिँ कसरी फ्लो हुँदो रहेछ, स्पिरिचुअल्ली चाहिँ कसरी मान्छे माथि उठ्दो रहेछ भन्ने कुराहरू चिजहरूलाई बुझ्दै बुझ्दै गएँ गुरुहरूकै सहायताले। गइसके पछाडि एउटा जुन अवस्थामा पुगियो, पुगिसकेपछि अब एउटा इन्लाइटन मास्टर नभइकन चाहिँ यो लाइफ बेडा पार नहुने रहेछ भन्ने कुरा बोध भयो आफैलाई।
आफैलाई?
त्यो भित्रले प्रेरणा दिँदै गयो गुरुहरूको मार्गनिर्देशले, किन त्यतिखेर पनि गाइड गर्ने गुरुहरू हुनुहुन्थ्यो, तर पनि त्यो लेभलको मान्छे चाहिँ नभइकन यो जुनीमा चाहिँ पूर्ण ज्ञान चाहिँ सम्भव रहन्छ भन्ने कुरा जब फिल भयो। किन वेदान्तका टिचिङ्स दिनेहरू, म त पासपोर्ट क्षेत्रमा बस्ने, वेदान्तका टिचिङ्स दिनेहरू 101 छन् त्यहाँ होइन, सत्सङ्ग गर्नलाई 101 मान्छेहरू छन्।
सही हो।
तपाईँले त्यहाँ हेर्नुहोस्, तपाईँलाई म आएर ठाउँ नै देखाइदिन्छु। त्यहाँ चाहिँ वेदान्तका चाहिँ हाई लेभलका, राम मन्दिर क्षेत्रमा हाई लेभलका ज्ञानीहरू हुनुहुन्छ उहाँ।
राम मन्दिर क्षेत्रमा होइन हुनुहुन्छ।
सारा कुनै पनि ग्रन्थ बाँकी छैन अध्ययन गर्नलाई, नसुनेको कुरा केही पनि छैन, नजानेको कुरा केही पनि छैन। त्यो सत्सङ्गमा नि बसेँ म होइन, सबैको चाहिँ चिज सुनिएँ। सुनिसके पछाडि अब आफैले पनि प्र्याक्टिस गरिरहेको थियो स्पिरिचुअली भनिसकेपछि अब एउटा हाइली रियलाइज्ड योगी नभइकन चाहिँ यो लाइफलाई बेडा पार लाउन सक्दैन भन्ने जब थाहा पाएँ, थाहा पाएपछि मैले श्रेयम गुरुलाई पक्रेँ।
त्यो बेलामा हजुर
मन परेको योगी, मलाई म चाहिँ फेसिनेटेड भएको उहाँबाट, ल यत्तिको योगी हो भने किन किन त्यो पनि कारण छ। उहाँ महाअवतार बाबाको चेलो महेश्वरनाथ योगी डाइरेक्ट गुरु उहाँको अहिलेको लाइफको त्यो लिनेज वाइज पनि एकदम तगडा। अनि ल यत्तिको मान्छे हो, यत्तिको बुझेको मान्छे र यो लेभलको अवस्थाको योगीले चाहिँ सक्छन् भनेर म श्रीराम गुरुलाई भेट्न पुगेँ उज्जैन। त्यहाँ गइसके पछाडि जब महाराजजीसँग भेट भयो, साक्षात्कार भयो, गफगाफ भयो, भइसकेपछि के थाहा पाएँ भन्दाखेरि म त गुरु बनाउन गएको हो नि त, तर चेलोको गुरु खोज्ने हैसियत छैन,
ए चेलोले गुरु खोज्न सक्दैन।
हुँदैन, हैसियतै हुँदैन कि सक्दैन।
ए
तपाईँ फेसिनेटेड भएर जाने एउटा कुरा भयो, तर तपाईँको रियल मास्टर छ भने रियल मास्टरले नै तपाईँलाई खोज्न आउनुपर्छ।
कुरा भयो हो।
जसरी एउटा पहाडतिर चाहिँ भेडा चराउनेहरू हुन्छ नि, शेर्पाहरू, थाहा छ है, मनाङ मुस्ताङ यो पहाडी हिमाली क्षेत्रहरूमा चाहिँ हुन्छ नि, हो त्यहाँ हुँदाखेरि चाहिँ जसरी एउटा भेडा साहुले चाहिँ आफ्नो भेडालाई के दिनभरि चराउँछ, फेरि बेलुका गोठमा लैजान्छ होइन, अनि कुनै एउटा भेडा हरायो भनेपछि अब खोज्छ उसले कहाँ कुन चाहिँ भेडमा मिसियो त त्यो भनेर।
ए
हो त्यसै गरी गुरुले पनि होइन जसरी चाहिँ आफ्नो भेडा खोज्छ नि, त्यसै गरी चाहिँ उसका भेडाहरू चाहिँ खोज्ने काम गुरुकै हो।
गुरु के हो? ए
चेलाले खोजेर खोजिँदैन, चेलाले एउटा प्रयास गर्ने हो गुरुको ठाउँमा पुग्ने, तर गुरुले नै चिन्नुपर्छ चेलालाई।
भनेपछि श्रीयमसँग त हजुरको धेरै सान्निध्यता त भएको थियो।
छ त्यही त म छैन, म उहाँको फलोवर, म फलो गरिरहेको थिएँ, उहाँलाई हेरिरहेको थिएँ।
हजुर हजुर
फलोवर भन्दा पनि म उहाँलाई एक वर्षदेखि वाच गरिरहेको थिएँ।
गर्ने हो
जब मैले उहाँको बारेमा थाहा पाएँ त्यसपछि उहाँलाई हेरेँ सबै कुरा, किन म पनि त एउटा बुझ्न सक्ने लेभलमा त पुगिसकेको थिएँ। भनिसकेपछि ल उहाँबाट चाहिँ एउटा ज्ञान भने के, गुरुलाई वान्स इन अ लाइफ टाइम भेटे पुग्छ के
है।
राजनजी। गुरुसँग बसेर 24 घन्टा बसेर मात्रै रियलाइज हुन्छ र कतिवटा आश्रममा कतिवटा गुरुसँग सँगै बसेर रियलाइज भयो योगीहरू भेट्नु भएको छ तपाईँले होइन, एकैचोटि भेटे नि पुग्छ क्या, एकैचोटि once in a life time.
दृष्टिपात
दृष्टिपात हुनु पऱ्यो अथवा गुरुसँग तपाईँको साक्षात्कार हुनु पऱ्यो, चिनजान हुनु पऱ्यो। त्यसपछि गुरुले ल तिमी आफ्नो बाटो म आफ्नो बाटो भनेर प्र्याक्टिस गर्न दिएको कुरा अभ्यास गरिदिने, सक्यो। पूर्ण श्रद्धा भक्ति हुनु पऱ्यो गुरुप्रति, सिद्धिहाल्यो
आफ्नो जीवनमा पर्यो हो हो। कस्तो
होइन।
त्यो त सम्भव छ नि त। त्यो भइसकेपछि उहाँबाट आइसके पछाडि जब श्रीयम गुरुसँग चाहिँ साक्षात्कार भयो, अनि त्यसपछि उहाँले आशीर्वादहरू सबै जे जे गर्नुपर्ने उहाँको कार्य भयो। तर मैले के बुझेँ भने उहाँसँग त्यो लेभलमा जोडिरहनलाई सम्भव छैन, किन उहाँको कार्यव्यस्तता त्यति नै, संसारभरि उहाँको डिमान्ड होइन, संसारभरि कुद्नुपर्ने, कहिले अमेरिका, कहिले जर्मनी, कहिले फ्रान्स, कहिले इटली, उहाँको अब त्यो सेड्युलै यस्तो बिजी छ कि अहिले 70+ हुनुहुन्छ।
छैन।
भइसके पछाडि बुझिसकेपछि उहाँले के भन्नुभयो भने तिमीहरूको आवश्यक भयो भने कुनै न कुनै सोर्सबाट चाहिँ म प्रेजेन्स हुन्छु, त्यहाँ फिजिकल्ली नै आउन सक्छु
तिमीहरूलाई चाहियो भने भन्नुभयो होइन?
चाहियो भने।
ए अँ अँ
भनिसके पछाडि त त्यहाँबाट हामीले कुरा बुझ्यौँ, नभए हामी चाहिँ गएर आश्रममै गएर केही समय बस्ने हाम्रो सोच थियो, 3 महिना 6 महिना कति पोसिबल हुन्छ गुरुसँगै बस्ने सानिध्यमा अथवा गुरुकै गाइडेन्समा बस्ने होइन। त्यो अवस्थामा भइसकेपछि हामी त्यहाँबाट निक्ल्यौँ। निक्लिएर काठमाडौँ जब आयौँ, काठमाडौँ आइसकेपछि अब मैले खोजेको रियल मास्टर त सँग त्यो लेभलको सामिप्यता भएन होइन, जस देखभेट भयो
त्यहाँबाट आएपछि फेरि खोज्न थाल्नुभयो?
होइन। त्यहाँबाट आइसकेपछि जुन क्वेस्ट त कहाँ पुरा भएको थियो त, प्यास त कहाँ सिद्धिएको थियो त, अन्तिम गन्तव्य जस्तै अन्तिम के हान्ने मान्छे चाहियो नि त। म भन्दैछु त तपाईँलाई फुल्ली रियलाइज कसले गर्छ त? गुरु त भेटिन्छन्, सबै भेटिन्छन्, तर फुल्ली रियलाइज गराउन सक्ने मास्टर नि त चाहियो नि त। गुरुले जिम्मा लिनु परेन तपाईँको। गुरु चेलाको नाता भनेको त धेरै पवित्र नाता हो नि त, बाबुआमाभन्दा माथिको नाता हो होइन।
एकदम एकदम सही सही।
त्यही भएर चाहिँ जब त्यहाँबाट आइयो, त्यसपछि श्रीयम गुरुसँग छुटेर आइसकेपछि यहाँ म काठमाडौँमा आफ्नो कार्यहरू गर्दै थिएँ, मेरो लाइफस्टाइल कन्टिन्यू चलिरहेको थियो। पछाडि चाहिँ मलाई केही विद्याहरू सिक्न मन थियो कि, जस्तै के भन्छ आउट अफ बडी एक्सपिरियन्स होइन, कैवल्यको साधना, मुक्तिको लागि चाहिँ गर्ने साधनाहरू चाहिँ सिक्न मन थियो। किनभने बाँकी त मैले सकिसकेको थिएँ, जतिवटा गुरु भेट्यो त्यहीसँग जोसँग जे जे सिक्न सकिन्छ सिकिसकेको थियो।
ए पहिले त्यो त अघिल्लो एपिसोडमा नि हजुरले भन्नुभएको थियो। हो।
भनिसकेपछि मलाई चाहिएको भनेको लास्ट राउन्डको जुन अध्यात्ममा हामी रियलाइजेसन अथवा मुक्ति भन्छौँ नि, त्यो लेभलको चाहिँ जस्तै ब्रह्मज्ञानका कुराहरू त्यो लेभलको चाहिँ उहाँ सामर्थ्य व्यक्ति हुनुहुन्थ्यो कि, जुन मैले उहाँमा त्यो क्वालिटी देखेर म गएको हो नि त उहाँलाई भेट्नलाई। त्यसपछि त्यहाँबाट आइसके पछाडि जब काठमाडौँ आइयो अनि म खोज्दै थिएँ, अब ल ठिक छ गुरु आउनु हुँदो रहेछ, केही पऱ्यो भने भनेर गर्दै थिएँ। त्यत्तिकैमा चाहिँ जस्तै उहाँलाई महेश्वरनाथ बाबाजीले दिनुभएको नाम मधुकरनाथ बाबाजी, मधुकर मधु भनेर बोलाउनुहुन्थ्यो श्रीयमलाई।
हाम्रो श्रीएमलाई? ए
महावतार बाबाले नि मधु भनेर बोलाउनुहुन्थ्यो अगाडिको लाइफमा, मधु हो, अगाडिको लाइफमा पनि मधु भनेर बोलाउनुहुन्थ्यो होइन।
श्रीएमको नाम मधु हो? ए मधु, ए अँ अँ
अनि म यहाँ कार्य गर्दै जाँदै एक दिन ध्यान गर्ने क्रममा एकजना मधु भन्ने गुरुसँग यहाँ साक्षात्कार हो।
मधु गुरु, ए
त्यतिखेर चाहिँ मैले अनि म झल्यास भएको थिएँ, ओहो रिलेट गरेँ कि मैले जो योगी मधु हुनुहुन्थ्यो उहाँले अध्यात्ममा चाहिँ कस्तो हुन्छ भने प्रेरणा दिने हुन्छ कि होइन।
अँ सही।
उहाँले चाहिँ प्रेरणा दिएर अर्को मान्छे खडा गरिदिनु भयो कि यहाँ, जसले मलाई चाहिँ उहाँबाट सिक्न खोजेका विद्याहरू चाहिँ दिन सकोस् कि।
मधु गुरुसँग कसरी भेट भयो, कसरी चिन्नुभयो उहाँ गुरु हो भनेर?
त्यही त एक दिन हामी ध्यान गर्नलाई कहीँ ध्यानको कार्यक्रम रहेछ, म कोही साथीलाई चाहिँ खोज्दै गइरहेको थिएँ, त्यहाँ ध्यान भइरहेको रहेछ। म चुप्पो लाएँ, गएँ, बसेँ त्यहाँ। बसिसकेपछि एकजना व्यक्तिले ध्यान सिकाइरहनु भएको थियो होइन। पछि गएर जब ध्यानको कार्यक्रम सिद्धियो त्यसपछि उहाँसँग चिनजान भयो पासपोर्ट क्षेत्रमै होइन।
पासपोर्ट क्षेत्रमै हो? ए हजुर,
त्यसपछि पछि थाहा पाएँ उहाँ 14 वर्ष शिवपुरीको टुप्पामा चाहिँ ध्यान गरेर बस्नुभएको र आफ्नै यही लाइफमा चाहिँ मुक्तिको लागि चाहिँ यत्न गरेर बसिरहनु भएको योगी हुनुहुँदो रहेछ एकदम मजाले होइन।
शिवपुरीमा तपस्या गर्नुभएको। ए ए
त्यो हुँदाखेरि त मलाई त ज्ञान दिनलाई त उहाँभन्दा त उहाँ जतिको मान्छे पाएपछि त म त अन्त भौतारिरहनु परेन।
के पाउनुभयो त उहाँबाट?
त्यसपछि उहाँले अब सबै विद्याहरू चाहिँ सबै अभ्यास गराउँदै लानुभयो के, जस्तै ध्यानका विधिहरू, कैवल्य ध्यानका प्र्याक्टिसहरू होइन। बिस्तारै त गर्दै गइसकेपछि आउट अफ बडी एक्सपिरियन्सहरूका अनुभूतिहरूको लागि चाहिँ हामी यत्न गर्दैछौँ होइन। उहाँ त धेरैचोटि समाधि गइसक्नु भएको छ, धेरैचोटि आउट अफ बडी एक्सपिरियन्स भइसक्नु भएको छ। भनेपछि पछिल्लो चरण अनि उहाँसँगको एउटा इन्ट्रेस्टिङ ऊ छ। हुँदै गइसके पछाडि अब म कुन फेजमा गएँ भन्दाखेरि अब ध्यान गरेर प्र्याक्टिस गरेर चाहिँ अब यही लाइफमा शरीर छोड्नुपर्छ फुल्ली रियलाइज भएर। किन गुरु जुन लेभलका छन् त्यही लेभलको तपाईँलाई चेतना हुने त हो नि, होइन?
त्यो बेलामा यो कुरा हजुरलाई भएको थियो कि, किनभने जस्तो त्यत्रो सिएम गुरुलाई पनि भेट्नुभयो, निम करोली बाबालाई भेट्नुभयो होइन, तर मधु गुरुसँग, किनभने पाशुपत क्षेत्रमा त कति गुरुसँग हजुरसँग इन्काउन्टर भएको हो नि त होइन, पहिला हामीले यो कुरा पनि गऱ्यो भनेपछि यो कुरा नगरेको कुरा आज मधु गुरुसँगको कुरा हुन त यो गर्न मिल्थ्यो कि मिल्दैन थियो, नाम के थियो थाहा छैन, हजुरको गुरु हुनुहुन्छ भनेपछि उहाँसँग चाहिँ के कुराले तपाईँ तानिनु भएको, खास अरूले भनेरै उहाँ यस्तो भनेर हो कि उहाँको ए थाहै थिएन?
ठिक छ। अब उहाँको बारेमा थाहा नै छैन के तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ के? उहाँको बारेमा बुझ्नु परेन पहिला, उहाँको बारेमा थाहा नै छैन। ध्यान भइरहेछ, म पनि गएको छु, त्यहाँ गएर बसेँ जहाँ ध्यान भइरहेछ के, त्यहीँ नै उहाँसँग चाहिँ साक्षात्कार भयो, त्यहीँ भेटियो।
साक्षात्कार भयो। ए
उहाँले यसो हेर्नुभयो, उहाँलाई पनि म मन पर्यो, मलाई पनि उहाँ मन पर्यो। ध्यान गऱ्यौँ हामी, त्यहाँ मौनमा गफ भइरहेछ।
हो,
गुरु चेला भेट भयो तर मौनमा भयो। गुरु चेला भन्ने त पछि न बन्यो सम्बन्ध, त्यतिखेर त गुरु चेला सम्बन्ध थिएन नि त,
समर्पणको भाव आएको थिएन, थिएन।
थिएन नि त। म त ध्यान गर्न गएको, उहाँ ध्यान सिकाइरहनु भएको थियो।
कस्तो राम्रो।
नदी बहिरहेको थियो, घोडा पानी पिउन आएको थियो।
होइन, यो कुरा मैले तपाईँलाई किन खोतलेको भन्दा नि, धेरै अहिले युवाहरूलाई नि गुरु चिन्न गाह्रो, अनि गुरुसँग पहिलो जम्का भेटमा के पाइने रहेछ।
होइन, आज गुरुको विषयमा मजाको इन्ट्रेस्टिङ गफ हुन्छ, किन भन्दा यो अलिकति कन्फ्युजनको पार्ट पनि छ कि, त्यो पार्ट म क्लियर, मैले बुझाएको कुरा चाहिँ म क्लियर गर्छु है।
हो हो हो, सही, हस् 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 हस्।
जस्तै गुरु भने यति इम्पोर्टेन्ट चिज हुन्छ नि होइन, गुरुले चाहिँ गुरु त्यो त मेरा गुरुसँग भेट भयो, ठिक छ, भेट भइसकेपछि गुरुसँग साक्षात्कार भयो, साक्षात्कार भइसकेपछि गुरुसँग हामी शिवपुरीको टुप्पामा गइयो, जहाँ उहाँले ध्यान गर्नुहुन्थ्यो, उहाँले गरेका प्रत्येक साधना गरेका स्पटहरू हेरेका छौँ हामीले गएर, प्रत्येक गुफाहरू हेरेका छौँ, प्रत्येक रुखका टोड्काहरू हेरेका छौँ, प्रत्येकमा बसेर हामीले अनुभूति गरेका छौँ, त्यो चिजको ऊर्जा लिएका छौँ के माथि गएर होइन।
हजुर, ए माथि नै गएर
अनि त्यो गर्दाखेरि चाहिँ अब त्यो साइलेन्स जोन पनि किन चाहिन्छ, त्यसको महत्त्व पनि थाहा पाएँ मैले। किन त्यस्तै शिवपुरीको जङ्गल जस्तो ठाउँ अथवा एकान्तवास किन आउँछ, एउटा अवस्था आएपछि तपाईँलाई त्यो चाहिन्छ। अब भिड वाक्क लाग्न थाल्छ होइन, यो भिड नै तपाईँलाई इरिटेटिङ हुन्छ क्या। अनि भइसकेपछि म त उहाँ त अब कैवल्यको साधना गर्ने मान्छे भनिसकेपछि मलाई पनि अब मेरो पनि रुचि, मलाई पनि यही लाइफमै मुक्त हुनुपर्छ भन्ने सोच चिन्तनको मान्छे, मलाई त्यो आभास प्रेरणा पहिलेदेखि नै हुन्थ्यो। भनिसकेपछि मैले पनि गुरुसँग रिक्वेस्ट गरेँ, गुरु मलाई पनि अब आउनु छैन, तपाईँ जुन बाटोमा हिँड्दै हुनुहुन्छ होइन, मलाई पनि त्यो बाटो देखाइदिनुहोस्, किन भन्दा म मेरो पनि डिजायर छैन अब फेरि नेक्स्ट बर्थ लिउँ भनेर।
ए
मैले किन आफ्नो कुण्डली नै हेरेको छु होइन, भन्दा म गुरुहरूकै कुण्डली हेर्ने मान्छे होइन, मैले यस्तो यस्तो दिव्य आत्माहरूको कुण्डली हेर्ने मौका पाएको छ। हुन त उहाँहरूको लागि त्यो कुण्डली इम्पोर्टेन्स हुन्न है फेरि यो म
तर यो पाटोलाई सिधै अनि त्यसपछि म कुरा
अनि त्यस पछाडि मैले उहाँलाई भनिसकेपछि उहाँले अभ्यास गराउन थाल्नुभयो कैवल्यको। कैवल्य ध्यान गर्थ्यौँ हामी, जुन छ नि, जुन कैवल्य ध्यान यहाँदेखि यहाँसम्मको जुन ब्रह्मरन्ध्रसँग ध्यान गर्थ्यौँ।
माथि ब्रह्मरन्ध्रसँग
गरिसकेपछि कति टाइम चाहिँ त्यो अभ्यास गर्दाखेरि छोटा छोटा समाधिहरू लाग्थ्यो कि,
हजुरलाई पनि लाग्यो। ए
साना साना समाधिहरू, जस्तै गुरुको त 24 घन्टा, 72 घन्टा, 48 घन्टा शिवपुरीमै उहाँ गृहस्थ मजाले, पुरै गृहस्थ, पुरै गृहस्थ होइन गर्नुहुन्थ्यो।
शिवपुरीमै उहाँ गृहस्थ होइन र? पुरै पुरै गृहस्थ है? ए
गरिसकेपछि उहाँको के भन्छ, उहाँले जुन अभ्यासहरू गर्नुहुन्थ्यो, मलाई पनि इच्छा थियो कि म पनि 24 घन्टा, 42 घन्टा, 48, 78 घन्टा होइन, त्यही लेभलको 2-3 दिनको समाधि चाहिँ जाउँ भन्ने मेरो पनि इच्छा हुन्थ्यो, किन मलाई पनि ध्यान लाग्ने। त्यस पछाडि चाहिँ अनि गुरुसँग सामिप्यता भयो, अनि हामी यही हिसाबमा गफ गर्दै भइसकेपछि हामी ध्यानको अभ्यासहरू हामीले सुरु गऱ्यौँ। गरिसके पछाडि गुरुले के भनिदिनु भयो एक दिन भने, तिम्रो यो लाइफमा तिम्रो कुरा सुन्नलाई, बाणी सुन्नलाई, तिम्रा चिज तिमीबाट चाहिँ ज्ञान पाउनलाई धेरै मान्छे बसिरहेछन् होइन, अनि तिम्रो रजस स्वभाव छ, तिनवटा स्वभावमा हुन्छ मान्छे, सत्व, रजस र तमो है।
तमस।
मेरो गुरुको स्वभाव सत्व स्वभावको गुरु हुनुहुन्छ। सत्व स्वभावका योगीहरू, सत्व स्वभावका सन्तहरू उनीहरू बोल्दैनन्।
ए
ज्ञानै पायो भने नि चुप्प लाएर बस्ने। रमण महर्षि बोल्या देख्नुभयो, उहाँ साइलेन्समा बस्नुहुन्थ्यो, ठिक छ।
छैन।
निसर्गदत्त महाराजले अलिअलि बोल्नुभयो। हेडाखान बाबाको स्पिच सुन्नुभएको छ आजसम्म?
छैन, हँसी मजाक मात्रै सुनेको छु।
बोल्नुहुन्न उहाँहरू, हँसी मजाक मात्र सुन्ने हो, खानेकुराहरू दिने हो, आशीर्वाद दिने हो।
हँसी हँसी त्यति हो।
निमकोरिली बाबाले दिनुभएको सत्सङ्ग सुन्नुभएको छ?
छैन छैन छैन।
हो, त्यो लेभलका सेन्टरले they don't give speech. त्यो सत्वको स्वभावमा बस्ने जो योगीहरू हुन्छ नि, एक्ज्याक्टली जब ज्ञान भयो उहाँहरू चुप्प लगाएर बस्ने, आउँछ दर्शन गर्छ, उहाँलाई कोहीसँग चिनिनु पनि छैन, म यो हो भन्नु पनि छैन, आउँछ दर्शन गर्छ, आशीर्वाद पाउँछ, आउँदैन उहाँहरूलाई त्यो खोज्ने पनि स्वभाव नै हुँदैन।
उहाँहरूलाई त गुणातीत पनि भनिन्छ। हजुर। छैन।
भनिसकेपछि ती सत्व स्वभावका, जस्तै मेरो गुरुको नि सत्वगुणी हुनुहुन्छ उहाँ,
ए
सत्व रजस र तमको कुरा गर्दैछु। सत्वगुणी सन्तहरू चाहिँ निक्लिँदैनन्, उहाँहरू आफूले पायो आफैमा सीमित हुन्छ।
ए मस्तीमा
लिमिटेड चेलाचेली कोही आयो सोध्नलाई
भने ए
रहर गरेर प्यास लिएर भने सिकाइदिने काम हुन्छ।
भने त्यति बेला हजुरले दीक्षा लिइसक्नु भएको थियो गुरुसँग?
यो हाम्रो चाहिँ यस्तो, अब यसलाई दीक्षा भने अब हामी अफिसियल्ली दीक्षित भनेर पनि छैनौँ,
ए छैन। ए
त्यो लेभलमा त्यो दीक्षा भन्ने पनि हुँदैन। फेरि
अनि भनेपछि मधु गुरुले कसैलाई दीक्षा दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्न,
उहाँबाट कोही दीक्षा पाएका कोही चेलाचेली छैनन्?
कसैलाई पनि दीक्षा दिनुहुन्न।
ए
आज अर्को नि इन्ट्रेस्टिङ कुरा गरिदिन्छु म, होइन।
हस्,
अब फेरि मैले अरू गुरुहरूबाट दीक्षा पाएको छु है, फेरि मेरा अरू लिनेजका गुरुहरूबाट दीक्षितै छु म, होइन।
त्यो त भन्नुभएको छ पहिले।
त्यो त मैले भने नि, निमकोली बाबाले कतिजनालाई दीक्षा दिनुभयो, हेडाखान बाबाले कतिजनालाई दिनुभयो,
उहाँले छैन दीक्षा दिनु छैन छैन छैन। शिरडी बाबाले कसैलाई दिनु भएन?
दीक्षै हुँदैन कि त्यो लेभलका योगीहरूको, होइन।
छैन छैन छैन।
त्यो क्याटेगोरी अनुसार हुन्छ, परम्परा अनुसार हुन्छ क्या। उहाँहरू त्यो दीक्षा दिने परम्पराको हुनुहुन्न।
अघि हजुरले एउटा कस्तो राम्रो कुरा गर्नुभएको थियो, तपाईँको स्वभाव रजस छ होइन, अनि अब गुरु सत्वमा हुनुहुन्थ्यो, तर तिमीले मेरो काम गर्नुपर्छ, तिम्रो बाणी राम्रो छ भन्ने जुन कुरा हो त्यसलाई नि कन्टिन्यू गरिदिनुहोस् न।
रजस स्वभाव। ल ओके। जस्तै हामी सत्वगुणी मान्छेहरूले चाहिँ बोल्नुपर्छ, होइन। जस्तै हामीले भनौँ न, हामीले जानेका कुराहरू चाहिँ धेरै मासलाई चाहिँ दिनुपर्छ। जस्तै कहीँबाट हामीले पायौँ, होइन, गुरुको ग्रेस भयो भनेपछि गुरुले चाहिँ हामीलाई जुन ग्रेस गर्नुभएको हुन्छ नि, जस्तै अब इन्ट्रेस्टिङ कुरा चाहिँ के त भन्दाखेरि गुरुले जहिले पनि चेलाको थ्रुबाट काम गर्नुहुन्छ,
गुरुले
चेलाको थ्रुहरूबाट काम गर्नुहुन्छ।
भनेपछि चेलाको अस्तित्व रहेन।
छ किन नहुनु, ओशोले नि त भन्नुभएको छ नि त, ओशोले पनि त चेलाहरूकै थ्रुबाट काम गर्नुभयो होइन र? अमेरिकामा महाशिलाले बनाइदिएको होइन त्यो कम्युन। गुरु रजनीश गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ महाशिलालाई चाहिँ चेलीको रूपमा खडा गरे होइन। अहिले जस्तै नेपालमा उहाँको कार्य भइरहेछ नि, स्वामी आनन्द अरुणज्यूले गरिरहनु भयो होइन, उहाँहरूले खडा गरे होइन, उहाँहरूलाई गुरुले नै खडा गरे त हो उहाँहरूलाई।
गुरुकै काम गरिरहेको छु भन्नुभएको छ। सही।
गुरुकै प्रेरणा, गुरु नै उहाँहरूको शरीरमा बसेर, उहाँहरूको चित्तमा बसेर, उहाँहरूको मस्तिष्कमा बसेर, उहाँहरूको चेतनामा बसेर काम गर्ने हो कि।
भनेपछि मधु गुरुले हजुर मार्फत काम गरिरहनु भएको छ होइन?
मजाले
यो कुरा आज जगजाहेर गरिदिउँ।
आज रिभेल भयो, अब गाली खाइन्छ कि जस्तो छ। हजुर,
यो कसरी थाहा हुँदो रहेछ? किनभने यो त एकदम भित्री कुरा हो। तपाईँलाई आफूलाई यो एक किसिमको अब यो रियलाइजेसन चाहिँ कसरी भइरहेछ, मधु गुरुले चाहिँ हजुर मार्फत काम गरिरहनु भएको छ भनेर?
हो एक्ज्याक्टली। कस्तो राम्रो ब्युटिफुल क्वेसन है। जस्तै म जब मैले भने त, म जब जस्तै हाम्रो लिमिटेड, जस्तै हाम्रो अस्तित्व भनेको अथवा हाम्रो चेतना भनेको जहिले लिमिटेड हुन्छ क्या, होइन।
एकदम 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 सही, सबै मानवको सही सही
हाम्रो बुद्धि भनौँ न, अझ चेतना नि नभनौँ, बुद्धि एकदम लिमिटेड हुन्छ क्या। जब त्यसलाई विराटमा लानुपर्छ नि, विराटमा लानलाई चाहिँ आइदर तपाईँले गुरुतत्त्वमा मिसाउनुपर्छ त्यो चेतनालाई, नभए परमात्मामा मिसाउनुपर्छ क्या, तब नै विराट हुन्छ।
हो।
जसरी एउटा खोलामा चाहिँ जस्तै हामी भनेको त एउटा सानो बगेको ढल जस्तै हो कि, गएर मिसिन्छ नि खोलामा, खोलामा मिसिसकेपछि अब त्यो ढल भन्ने चिज अथवा सानो एउटा चाहिँ खहरे जुन मिसिन्छ नि, त्यसको एक्जिस्टेन्स सिधेर खोला बनिदिन्छ क्या, त्यो गङ्गाजी भनिदिन्छ क्या।
अनन्त।
त्यही गङ्गाजी गएर जब समुद्रमा मिसिन्छ नि, त्यसपछि के भयो, अब नो मोर गङ्गाजी, अब के भयो त त्यो महासागर भयो कि। त्यसै गरी हाम्रो लिमिटेड चेतनालाई, लिमिटेड बुद्धिलाई जब हामी गुरु तत्त्वमा मिसाउँछौँ अथवा त्यहाँ गएर समर्पण गर्छौँ तब गुरु तत्त्व जागृत हुन्छ के। रियल गुरुको काम के हो भन्दाखेरि अर्को गुरु पैदा गर्ने हो कि,
ए आफू नै पैदा गर्ने, आफू नै भनौँ न होइन, उहाँ नै हुनुभयो नि।
आफू जस्तै
ए ओहो, भनेपछि तपाईँ पनि त गुरु बन्नुभयो नि, किनभने उहाँ
अर्को गुरु पैदा गरिदिन्छ के। सायद बनाउँदै हुनुहुन्छ
त्यही प्रोसेसमा हो अहिले।
प्रोसेसमै जस्तो लाग्छ मलाई के।
ए होइन, यो कस्तो इन्ट्रेस्टिङ कुरा छ जुन गुरु सत्ताको कुरा होइन। अनि गुरुसँग त धेरै व्यक्ति जोडिया हुन्छ नि, तर तपाईँलाई त्यो अनुभूति पनि भयो कति निर्धक्क दृढपूर्वक, किनभने यो गुरुको कुरा गर्नु जो पायो त्यसले डर गर्छ कति गर्नु, तर कति निर्धक्क भनिरहनु भएको छ भनेपछि यसमा चाहिँ हजुरलाई कसरी इन्ट्युसन आइरहेको छ
हजुर। यो चाहिँ अब यस्तो हो कि जस्तै हामीलाई त गुरुले प्रेरणा भएको थियो, जस्तै के भन्छ नि गुरुसँग जुन मैले अनुभूति गरेको कुरा के, यो जति पनि अहिले लीला भइरहेछ गुरुको ग्रेस भइरहेछ के, मैले गरे होइन के, यो यसमा म क्लियर छु के, यो मेरो हैसियतभन्दा बाहिरको काम भइरहेछ के, मजासँग के, किन त्यो अनुभूति हुन्छ नि त होइन, आफ्नो क्षमता कति, आफ्नो क्यापेसिटी कति त आफूलाई थाहा हुन्छ नि त होइन।
है? कस्तो हजुरलाई माध्यम बनाएर
कुनै एउटा सत्ता चाहिँ मेरो पछि लागिरहेछ भन्ने कुरा म पुरै ग्यारेन्टी छु, अनुभूति छु के।
पुरै ग्यारेन्टी हुनुहुन्छ। ओहो,
किन भन्दाखेरि जस्तै मलाई गुरुले मर्जी पनि भएको थियो कि जस्तै रजसको जो स्वभाव हुन्छ, मलाई 3-4 जनाले भन्नुभएको थियो यो यही वर्ड के, जस्तै राजसिक स्वभाव छ तिम्रो, रजस वृत्ति छ, रजस वृत्ति भएको मान्छेले चाहिँ बोधिसत्वको काम गर्नुपर्छ। बोधिसत्वले जस्ता जस्ता कर्महरू गर्छन् पछि रजस वृत्तिका मान्छेहरू नै हो, नभए सत्ववृत्तिको मान्छे त चुप लगाएर बसिदिन्छ।
बस
तमस वृत्तिको मान्छेको अर्कै वृत्तिमा जान्छ, ऊ आफ्नो लाइफलाई इन्जोय गर्छ अथवा चाहिँ भनौँ न आफैमा रमाइरहेको हुन्छ होइन, तमस वृत्तिमै बसिरहेको हुन्छ, ऊ खाने पिउने मस्ती गर्ने जे जे गर्ने त्यसमै बिताइरहेको हुन्छ।
त
भनेपछि जब तपाईँले त्यो ज्ञानलाई चाहिँ बाँड्नु पर्यो अथवा ज्ञानलाई चाहिँ अन्त रिले गर्नु पर्यो भने त तपाईँको वृत्ति अनुसारले जाने रहेछ क्या। तिनवटा वृत्तिमा मेरो गुरुको वृत्ति छैन, किन उहाँलाई चिनिनु पनि छैन, उहाँलाई नाम पनि चाहिएको छैन, उहाँलाई दाम पनि चाहिएको छैन, उहाँलाई त्यो जानु नै छैन कि।
अनि गुरुलाई चाहिँ कसरी थाहा हुन्छ? किनभने तपाईँभित्र त वासना छ, तपाईँलाई त नाम पनि चाहिएको छ होला, दाम पनि चाहिएको छ होला, तर त्यो गुरु मार्फतै काम भइरहेछ भने चाहिँ कसरी ढुक्काउनुहुन्छ?
होइन, गुरु मार्फत चाहिँ कस्तो हुन्छ भने जस्तै हामी अब गुरु सत्तासँग जोडिसकेपछि चाहिँ जस्तै गुरुको एनर्जी चाहिँ हामीमा फ्लो हुँदो रहेछ क्या। जस्तै कसरी भन्दाखेरि जस्तै उहाँसँग अब जुन ज्ञान छ नि, जुन ज्ञान उहाँसँग म लास्ट चरण जब गुरुले मलाई 1.5-2 वर्ष अगाडि नै सङ्केत दिनुभएको थियो, अहिले म चिनिएको त कति भयो र 6 महिना नै भयो होइन, एकदमै हाइलाइटमा आएको।
होइन, यो त साधना त पहिलेदेखि गर्नुभएको थियो नि त, अनि यो त पाकेको हो नि त, पाकेको हो,
साधना त मेरो त 20औं वर्षको साधना पाक्यो, तर मलाई जुन भनौँ न एउटा सोसाइटीले चिनियो अथवा म अलि यति फ्ल्यासमा आएको हाइलाइटमा आएको भने त लामो समय त भएको छैन।
चिनेको हो, सही हो, सही हो, सही हो।
भनिसकेपछि मलाई गुरुले 2 वर्ष अगाडि नै सङ्केत दिइसक्नु भएको थियो कि, 1.5-2 वर्ष अगाडि नै हाम्रो कुरा भइसकेको थियो कि जस्तै भोलि संसारभरि कुद्नुपर्छ, तिमी
ए संसारभरि कुद्नुपर्छ,
कुद्नुपर्छ होइन, भोलि चाहिँ तिम्रो कुरा सुन्नलाई मान्छेहरू चाहिँ तिमीलाई भेट्न आउँछ
जुन अहिले भइरहेछ।
भइरहेछ होइन। अनि त्यसमा चाहिँ तिम्रो काम भनेको चाहिँ ती मान्छेहरूलाई बुझाउनुपर्छ होइन, जुन चाहिँ बाणी तिमीले पाएको छौ अथवा जुन स्वभावमा तिमी छौ भनिसकेपछि तपाईँलाई मुक्त हुनलाई पनि के, मुक्त हुनलाई पनि यी लेभलका डिजायरहरू सबै पुरा हुनुपर्छ के, नभएसम्म त तपाईँ कसरी मुक्त हुन्छ त?
पर्छ है मुक्ति, हो हो हो,
त्यसैको लागि त फेरि जन्मेको होइन, अनेकौँ जन्म, जन्मपछि जन्म, जन्मपछि जन्म, जन्मपछि जन्म गरेर आउनुपर्छ भनेपछि त ती डिजायर त पुरा हुनु पर्यो, ती डिजायरमा त तपाईँले त सिद्धाउनु पर्यो ती डिजायरहरू।
अनि पनि जन्मने, पर्यो पर्यो पर्यो,
भनिसकेपछि तपाईँलाई खाने इच्छा छ पूर्ण गर्नु पर्यो, घुम्ने इच्छा छ पूर्ण गर्नु पर्यो, पैसाको इच्छा छ पूर्ण गर्नु पर्यो, ती इच्छाहरू त सम्पूर्ण पुरा गर्नु पर्यो नि त।
भोगलाई पुरा गर्नु पर्यो होइन, आफूभित्रको भोगलाई
एकदमै मजाले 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 होइन, गुरु नै बन्ने इच्छा छ भने पनि पुरा गर्नु पर्यो, नभए त्यही इच्छाले फेरि अर्को बर्थ लिनुपर्छ।
पुरा गर्नु हो, त्यो कस्तो राम्रो।
अहिले गुरु बन्ने इच्छा पालिरह्यो होइन, अनि यो लाइफमा हुन सकेन होइन, अनि त्यसपछि चाहिँ फेरि नेक्स्ट लाइफमा आउनुपर्छ।
ए अँ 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 भनेपछि कोही व्यक्तिलाई गुरु बन्ने इच्छा, त्यो इच्छा देखेर नै कोही गुरु सत्ताले जसरी हजुरलाई अहिले काम गर्यो भन्नुभयो नि, यो पनि एउटा कस्तो इन्ट्रेस्टिङ कुरा।
मेरो इच्छा होइन फेरि गुरु बन्ने छैन, अब एकदमै थिएन, बिल्कुलै थिएन।
ए थिएन, इच्छा थिएन पहिला, ए
तर मेरो जोगमा चाहिँ त्यो चिज बाई बर्थ एउटा लिएर आएको रहेछ क्या।
रहेछ, ए अँ अँ हो हो हो।
जस्तै म त कुण्डली हेर्ने मान्छे हो नि त होइन।
दर्शकहरू, यो प्राविधिक कारण भनौँ, किनभने हामी अहिले यो उत्तर वाहिनीको यो सिद्ध भूमिमा छौँ। अब अहिले घाम चर्किसकेको छ र अहिले परमात्माले यो जुन भूमिमा अहिले यहाँ हजुरहरूले लाइट कम देख्नुहोला, यसलाई अन्यथा नलिनु होला, किनभने यो अर्ग्यानिक सत्सङ्गको रूपमा यसलाई लिनुहोस्। अनि यो भूमिमा यहाँ जुन अहिले हामी बसिरहेका छौँ, यहाँ गलेश्वर बाबा, शिवपुरी बाबा, योगमाया लगायतका अझै विभिन्न सन्त साधुहरूले तपस्या गरेको, ध्यान गरेको, अहिले पनि विभिन्न साधकहरू आएर ध्यान गर्ने ठाउँ हो। यो ध्यान केन्द्र बनाइएको छ। कोही दर्शकहरूलाई ध्यान गर्ने ठाउँ चाहिएको छ दिनको लागि, यहाँ रातमा बस्न दिइँदैन भने दिनमा आएर ध्यान गर्न सक्नुहुनेछ यो उत्तर वाहिनी क्षेत्रमा। जस्तो सुदीपज्यू, मैले यो गुरु सत्ताबाट जुन काम भइरहेको छ, जुन रूपमा यो ट्रान्सेन्डेन्टल रूपमा, अब यसको नेपाली अर्थ चाहिँ के छ ट्रान्सेन्डेन्टल रूपमा भनिन्छ, यसलाई अलिकति बुझाइदिनुहोस् न। किनभने ट्रान्सेन्डेन्टल रूपमा गुरु सत्ताबाट गुरुले माध्यम बनाएर जसरी यो राजनको जिज्ञासा पनि त्यसरी नै चलेको हुनसक्छ र जुन सुदीप रिमालज्यू बोलिरहनु भएको छ त्यो पनि त्यस्तै हुनसक्छ। यसमा चाहिँ मलाई आफूलाई अनुभूति छैन, हजुरले अनुभूति प्राप्त भएको व्यक्तिले भनिदिनुहोस्।
मैले भन्दैछु जस्तै जसरी गुरुहरूको सत्ता कसरी चल्छ भन्दाखेरि, जसरी महाअवतार बाबाले महेश्वरनाथ बाबाजीलाई तयार पार्नुभयो, महेश्वरनाथ बाबाजीले श्रीयम गुरुलाई तयार पार्नुभयो। अहिले श्रीयम गुरु जुन हिँडिरहनु भएको छ वर्ल्ड वाइड होइन, त्यो सबै कार्य कोबाट सञ्चालित हो त भन्दा महाअवतार बाबाबाट सञ्चालित हो के। गुरुको पनि त्यसै गरी नै फङ्सन हुन्छ। हेर्दाखेरि उहाँका फिजिकल मास्टर महाअवतार बाबा हुनुभयो, तर महाअवतार बाबाका नि गुरु को हुनुभयो भने, सरी हेर्दाखेरि महेश्वरनाथ बाबा हुनुभयो, महेश्वरनाथ बाबालाई पठाउने मान्छे नि महाअवतार बाबा हो क्या। फेरि उसलाई चाहिँ अमर हुनुहुन्छ होइन, उसलाई चाहिँ बच्चामै घरमा पठाएर 8 वर्षको हुँदाखेरि नै पठाएर चाहिँ जुन तयार भएको छ कि छैन हेर भनेर चाहिँ लिन पठाउनु भयो नि।
उहाँ त अमर हुनुहुन्छ।
हो, यो गुरु सत्ताहरूले काम गरिरहेको हुन्छ कि।
जस्तो यसमा सक्षमताको कुरा आउँछ नि होइन, अब सक्षम भएपछि न गुरुले प्रयोग गर्ने हो त्यो गुरु सत्ता।
हजुर, त्यो त पात्र देखेपछि
भनेपछि यो होइन, त्यो हामीले त्यो श्रीयमको त पुस्तकमा पढ्न सक्छौँ, भिडियो पनि हेर्न, तर तपाईँको अनुभूति चाहिँ मैले, किनभने मधु गुरुबाट हजुरकोले काम भइरहेको छ, जुन गुरु सत्ताबाट ट्रान्सेन्डेन्टल रूपमा जुन काम भइरहेको छ भन्नुभएको छ नि, यसमा नै मैले अलिकति
जस्तै त्यही त मैले भन्दैछु, जस्तै वृत्ति हुन्छ क्या मान्छेको एउटा सत्व रजो र तमो वृत्तिका गुणी पनि भनौँ, वृत्तका पनि मान्छे भनौँ होइन।
अघि हजुरले भन्नुभयो।
जो सत्वमा बस्छन्, जो सत्वगुणीहरू छन्, उनीहरूलाई यो बाहिर गएर सबैसँग हल्ला गर्ने, यो जाने कुराहरू भन्ने, सिकाउने त्यो स्वभावमै हुँदैनन् कि। त्यो उनीहरूलाई त्यो चित्तले मान्दैन कि। जो रजसको वृत्तिमा हुन्छ नि, उनीहरूको कामै बोल्ने हो, जाने कुरालाई चाहिँ बढाएर दिने हो, जाने कुरालाई डेलिभर गर्ने हो कि। भनिसकेपछि अब जो तमोगुणी भयो होइन, तमोगुणका मान्छे त निक्लिँदैन, उनीहरू आफ्नै मस्तीमा भनौँ न आफ्नै स्वभावमा रमाएर बसिरहेको हुन्छन्। भनिसकेपछि त्यो वृत्ति अनुसारको हुन्छ के। अब त्यो चाहिँ कसरी हुन्छ, जस्तै गुरुलाई हामीले यहाँ अब जस्तै भनौँ न नयाँ अहिलेका भाइ बहिनीहरूको पनि जिज्ञासा आज राजनजीकोबाट केही मेटियोस् होइन।
हजुर हजुर।
गुरुलाई जस्तै गुरुको चिज भनेको जति हामी लागि पर्छौँ नि, यो चाहिँ आध्यात्मिक चिज बुझ्ने, यो चिज के भनेर हजार दसौँ बिसौँ पचासौँवटा किताब पढेर हुन्छ कि, दसौँ बिसौँ पचासौँ गुरुलाई खोजेर हुन्छ कि, दसौँ बिसौँजना मान्छेसँग चाहिँ सोधेर अथवा सत्सङ्ग गरेर हुन्छ कि हामी जुन आध्यात्मिक ज्ञान खोज्न सक्छौँ नि। नेचरमा चाहिँ के हुन्छ भने जस्तै तपाईँका गुरु, तपाईँले कसैलाई एकनिष्ठ भएर गुरु मान्नु भएको छ, ठिक छ, तर गुरु सक्षम छैनन्। सुन्नु है मैले के भन्दैछु, तपाईँले कसैलाई एकनिष्ठ भएर मान्दै हुनुहुन्छ तर तपाईँका गुरु सक्षम छैनन् भने पनि प्रकृतिले गुरुको माध्यम बनाएर तपाईँलाई त्यो ज्ञान दिन्छ क्या।
हजुर। ए
गुरु त तपाईँले त गुरुलाई मानेको छ नि त,
ए श्रद्धा भयो, गुरुप्रतिको श्रद्धा।
गुरुलाई त मानेको छ नि त।
हो हो।
गुरु पढे लेखा छैनन्, गुरु धेरै जान्ने छैनन्, गुरुले त्यत्रो त्यो कैवल्यका चिज पनि जान्दैनन् होइन भने पनि, तर तपाईँलाई चाहिँ त्यो कैवल्यको प्यास छ, कैवल्यको विषयमा जान्न मन छ होइन, इन्लाइटेन्टको विषयमा जान्न मन छ, सेल्फ रियलाइजेसनको विषयमा जान्न मन छ भने प्रकृतिले तपाईँको गुरुलाई माध्यम बनाएर कुनै न कुनै सोर्सबाट त्यो ज्ञान दिन्छ।
ए
मैले भन्दैछु त, म भेट्न गएको श्रीयम गुरु मधुकरनाथ बाबाजी भेट्न गएको, यता मधु बाबा भेट्यो भनेपछि अस्तित्वले कसरी खेल खेलिरहेछ त हेर्नु त।
भन्नु मधुगुरु।
त्यही चिज लिन गएको हो, तर त्यसलाई डिफ्रेन्ट माध्यम बनाएर चाहिँ दिदियो के। प्रकृतिले अस्तित्वले चाहिँ आफ्नो हिसाबले काम गरिरहन्छ,
यो कहिले थाहा हुने रहेछ? किनभने सुरुवातमा त थाहा हुँदैन नि, कुन बेलामा थाहा हुने रहेछ?
के थाहा हुँदैन सुरुमा त होइन। तपाईँले अभ्यास गर्दै गइसकेपछि जब तपाईँका गुरुसँगको तपाईँको सम्बन्ध, गुरुले तपाईँलाई ग्रेस गरिरहनु भएको छ, कृपा गरिरहनु भएको छ भन्ने कुरा तपाईँलाई फिल हुन थाल्छ नि, त्यसपछि तपाईँलाई थाहा हुन्छ ए यो चाहिँ अर्को सत्ता चाहिँ लागिसक्यो अब भन्ने कुरा चाहिँ थाहा हुन्छ।
भनेपछि यो ट्रान्सेन्डेन्टल रूपमा ट्रान्सेन्डेन्ट गरेर जुन गरिएको छ नि, प्रत्येक चिज उसबाट गराइएको छ। किनभने आज यो भएको कार्य जुन रूपमा आज भइरहेको छ र तपाईँबाट जो आध्यात्मिक कार्य भइरहेको छ भनेपछि त्यसमा चाहिँ आफ्नो भूमिका, तपाईँ आफ्नो भूमिका चाहिँ अब कसरी, किनभने गुरुसँग जोडिसक्नु भएको छ, गुरु सत्तासँग, त्यो प्रेमसँग, त्यो करुणा, त्यो एउटा जे भनौँ न एउटा बेनेभोलेन्ट ग्रेस भनिन्छ नि, त्यो सुप्रिमबाट लिइसक्नु भएको छ भनेपछि त अब तपाईँको भूमिका चाहिँ कस्तो हुन्छ त?
त्यो त आध्यात्मिक कार्य त खोइ गर्नु भएको मैले गर्नै भएको छैन, सुरुवाती हुँदैछ होइन।
पाउनु भएको छैन।
स्पिरिचुअल जुन मेरो भित्रको प्यास त म स्पिरिचुअल चिजमै जान खोजेको हो नि त। खासमा चाहिँ आध्यात्मिक चिजलाई कसरी अभ्यास गर्ने अथवा त्यो ज्ञानलाई कसरी रिलेट गर्ने होइन। म अहिले भन्दैछु त, जस्तै गुरुका चिजहरू कसरी ट्रान्सेन्डेन्ट हुन्छन् चेलाहरूमा, एउटा गुरुको एउटाभन्दा चेला हुँदैन, सुन्नुभएको छ? यो एउटै चेला हुन्छ।
एउटा गुरुको
यो भन्न नपर्ने नहुने कति कुरा मैले भनिदिएको छु, सिक्रेटहरू एकदम गुह्य चिजहरू बताइदिएको छु होइन। गाली चाहिँ खाइन्छ होला होइन, दर्शकहरूले पनि गाली गर्नुभयो भने माफ पाउँ त्यसमा।
भनेपछि चेला र फलोवरमा फरक भयो, फलो जसले पनि गर्न पायो।
एकदम फलोवरमा एउटा गुरुले एउटै चेलो तयार पार्छ कि, र जति गुरुका चिजहरू छ नि त्यसैमा खनाइदिने हो। र उसलाई तयार पारेर जब गुरुले शरीर छोड्छन् त्यस पछाडि अर्को गुरु तयार हुन्छ। त्यही भएर त भन्दैछु गुरु त्यो हो जसले अर्को गुरु पैदा गर्छ कि,
त्यही भएर त यो चलिरहेको सनातन हाम्रो कति कति होइन पहिलेदेखि त यो चलिरहेको छ भनेपछि त, भनेपछि यो एक किसिमको हामीले बाहिरी देखिन्छ नि यो गुरु दीक्षा परम्परा, त्यो पनि एक किसिमको एउटा क्लास चढाउने त भयो, तर अन्ततोगत हजुरले जुन भन्नुभयो नि त्यो प्यास तडपले गर्दाखेरि चाहिँ यी सत्तासँग जुडाव हुने रहेछ होइन?
चलिरहेछ। एक्ज्याक्टली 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 हो। त्यो हाई लेभलका सेन्टहरू होइन, हाई लेभलका दिव्य गुरुहरूले प्राय दीक्षा भन्ने हुँदैन कि, त्यहाँ दीक्षा हुँदैन।
हजुर हुँदैन हो, मैले पनि त्यही सुनेको।
अब यहाँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब दीक्षाको कार्यक्रम फेरि गरिएन भने होइन, जस्तै मसँग पनि कति मान्छेहरू चाहिँ दीक्षा लिन्छु गुरु भन्दै आउनुहुन्छ।
दिनुहुन्छ तपाईँले?
त्यही त, अब मैले के को दीक्षा दिने, अब यहाँनिर कुरा हुन्छ कि आध्यात्मिक दीक्षा दिने कि साधनाको दीक्षा दिने कि होइन। अनि म भन्छु म गुरु होइन, म गुरु हुन लायकको छैन, म तयार भइसकेको छैन भन्दा नि उहाँहरूले ममा त्यो गुरु भाव देख्नुहुन्छ होइन।
ए
भनिसकेपछि केही न केही त सिकाइदिनु पर्यो होइन, निराश पार्नु भएन।
पऱ्यो पऱ्यो, निराश पार्नु भएन भएन, सही हो।
कतिलाई त म पठाइदिन्छु, म तिम्रो लायकको छैन जाऊ यो ठाउँमा भनेर पठाइदिन्छु। तर कोही कसैमा यति भाव हुन्छ, यति श्रद्धा हुन्छ। र कुनै गुरुले भन्नुभएको थियो, तँ बठामा कोही मान्छे भाव लिएर श्रद्धा लिएर चाहिँ हजुरलाई म मान्छु भनेर आयो अथवा हुन्छ नि म तपाईँसँग सिक्छु भनेर आयो भने चाहिँ उनीहरूलाई चाहिँ तैँले जानेको कुरा सिकाइदिनु भन्छ।
ए
चाहिँ म कतिलाई चाहिँ जस्तै अब म तन्त्रको पनि साधना गर्ने भएर तन्त्रका दीक्षाहरू दिन्छु होइन, सिकाइदिन्छु कति कुराहरू आफूले जानेको।
जस्तो अघिदेखि हजुरले मलाई एउटा कस्तो छोयो क्या भित्र, हुन त हजुरले विभिन्न कुराहरू पन्थ सन्त जाने पनि खै त मैले आध्यात्मिक साधनै गर्न पाइनँ, कुरै गर्न पाइनँ भनेर मलाई कस्तो भित्रबाट छोयो।
हजुर।
किनभने हामी अध्यात्मको भनिरहेछौँ, तर हजुरको बुझाइमा अध्यात्म भनेको चाहिँ के हो त?
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।